दर्शकबिन, गत फाल्गुनको 14 गतेदेखि प्रदर्शनमा आएका तीन नेपाली कथानक चलचित्रहरू लाज शरणम, फेरि रेशम फिलिली र मायावीले बक्स अफिसमा आज एक हप्ता पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रहरूको सुरुवाती एक हप्ताको अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र लाज शरणमको। कुमार कटेलको लेखन तथा निर्देशन साथै कुमार कटेल र दीपक आचार्यको पटकथा रहेको यस चलचित्रको शीर्ष भूमिकामा हामीले सीताराम कटेल, विजय बराल, अर्पण थापा, हरि निरौला, मुकुन्द श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको यो चलचित्र पहिलो दिनदेखि नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमा घरमा 200 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो भने चलचित्रले दर्शकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। हुन त चलचित्रको निर्माण पक्षले पहिलो दिनको मात्र अहिलेसम्म अफिसियल कलेक्सन सार्वजनिक गरेका छन्। जसअनुसार वितरकले दिएको जानकारी अनुसार पहिलो दिन यो चलचित्रले 1 करोड 10 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त छ। बक्स अफिसमा यो चलचित्रले हिजो 6 दिनसम्म आइपुग्दा अर्ली इस्टिमेट आँकडाको हिसाबले 2 करोड 40 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। चलचित्रले मर्निङको सोमा मात्र ओभरअल अकुपेन्सी 8देखि लिएर 10% को लिएको थियो भने अहिले डेको सोसम्म आइपुग्दा 15% र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20देखि लिएर 25% हाराहारीको लिने देखिरहेको छ भने डिल डे भएका सिनेमा घरहरूमा 50देखि लिएर 80% को अकुपेन्सी रहने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र लाज शरणमले बक्स अफिसमा आज सातौं दिन झन्डै 10देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। अब कुरा गरौँ चलचित्र फेरि रेशम फिलिलीको। निरज महर्जनको निर्देशनमा आकाश बरालको पटकथा रहेको कमेडी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरासिया, निर शाह, लक्ष्मी गिरी, प्रकाश घिमिरे, रविन्द्र झा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सिनेमा आर्ट्स प्रालीले भी मोसन पिक्चरसँग सहकार्य गरेर निर्माण गरेको चलचित्रलाई पहिलो दिन नेपालभरि झन्डै 8देखि लिएर 9 दर्जन सिनेमाघरमा प्रदर्शन गरिएको थियो भने चलचित्रले राम्रो सोच पाएको थियो भने प्रतिक्रिया पनि दर्शककोबाट राम्रै प्राप्त गरेको थियो। हुन त यो चलचित्रको निर्माण पक्षले अहिलेसम्म कुनै पनि आधिकारिक कमाई सार्वजनिक गर्नुभएको छैन। यद्यपि हामीले पाएको अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा हिजो 6 दिनसम्म आइपुग्दा झन्डै 65देखि लिएर 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा 3देखि लिएर 5% को ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 5देखि 8% र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 10देखि लिएर 15% हाराहारीको लिने देखिन्छ भने डिल डे भएका सिनेमा घरहरूमा चलचित्रको अकुपेन्सी 50% हाराहारी पनि रहने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज सातौं दिन झन्डै 5देखि लिएर 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। अब कुरा गरौँ चलचित्र मायावीको। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, दीपिका प्रसाई, प्रशान्त ताम्राकार, सुशील सिटौला लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। क्रिएटिभ सिने आर्ट्स प्रालीको ब्यानरमा निर्माण भएको यो चलचित्रलाई गत फाल्गुन 14 गतेदेखि नेपालभरि झन्डै 7देखि लिएर 8 दर्जन सिनेमाघरमा ठिकठाक सोचका साथ प्रदर्शन गरिएको थियो। चलचित्रको वर्ड अफ माउथ पनि राम्रै छ। यद्यपि चलचित्रले बक्स अफिसमा भने खासै राम्रो कमाल गर्न सकिरहेको छैन भन्दा फरक नपर्ला। निर्माताले अहिलेसम्म आधिकारिक कुनै पनि कमाई सार्वजनिक नगरे तापनि हामीले पाएको आन्तरिक स्रोत अनुसार चलचित्रले बक्स अफिसमा हिजो छैठौं दिनसम्म आइपुग्दा झन्डै 75देखि लिएर 80 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। चलचित्रले बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी 3देखि लिएर 5% को लिएको थियो भने अहिले डेको सोसम्म आइपुग्दा 8देखि 10% को लिएको छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 10देखि लिएर 15% हाराहारी लिने देखिन्छ भने डिल डे भएका हलहरूमा 50% भन्दा माथिको पनि अकुपेन्सी रहने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्र मायावीले बक्स अफिसमा आज सातौं दिन झन्डै 5देखि लिएर 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र लाज शरणम, फेरि रेशम फिलिली र मायावी यी तीनवटा चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।